नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो युट्युब च्यानलमा ट्याक्सी भ्लगमा। अहिले म रुमतिर छु, भर्खर गाडी निकालेको। आज शिवरात्रि छ है, बाटो छेकेर हैरान पारिरहेको छ, हैरान। अब के कुरा गर्नु र। ल अब ड्युटी जाउँ, बाटो छेकेर तनाव छ, मिलाएर काम गरौँ है। अगाडि भुरा बसेर बाटो पनि के यार 20-20 मिटर बसेको छ, बस्नु पर्ने यार। अब के गर्नु र, पैसा दिएर पत्ता लाग्छ यार। अघि नै दियो होइन, कति दियो हेर हेर। अरे ऐ कहाँ होइन म यहाँबाट
कहाँ हामी भर्खर आएको नि।
भर्खर त जोडी लगाएर छ अङ्कल।
के गर्ने?
कतिजनाले दिन्थेँ मैले चाहिँ नि।
हामी 10 जना छौँ, 10 जना।
कति?
10जना।
अरे म त जान्छु है, छोड बाटो छोडिदेऊ।
हामी नछोड्ने अङ्कल।
5 रुपियाँ दिने म त ल।
ओ छोड्दे।
छोड।
अङ्कित माथि गर।
हट। यस्तो तालले यार। मलाई बाटो छोडिदेऊ है, म भर्खर गएको है यताबाट। अब कति ठाउँ बस्या यार यो, कति ठाउँ बस्या यार यो। आमामा म अहिले गएँ होइन यहीँबाट त्यो अर्को अङ्कल
जानु भने नदिया।
त्यही।
हावा कुरा नरह, छोडिदेऊ छोडिदेऊ, म ढिला भइसक्यो, छोडिदेऊ न मलाई, छोडिदेऊ यार।
कस्तो यार तपाईँ।
कता गयो यार, काममा निक्लेन, पैसा कमाउनु पऱ्यो नि मैले नि, दिने ल।
आम्बो अङ्कल त भ्लगर हो क्या यार?
हामीलाई पनि पैसा कमाउनु पर्छ।
भल गरेर रेकर्ड भइरहेछ, के बोल्नु छ भल, रेकर्ड भइरहेछ।
हेलो गाइजहरू, welcome to my new vlog.
यति मात्र हो,
अनि अङ्कल हल्का लोभी हुनुहुँदो रहेछ।
360 होइन यो?
360 हो, रेकर्ड भइरहेछ।
अङ्कल हल्का लोभी हुनुहुँदो रहेछ।
ल लोभी भनेर ल रेकर्ड भइरहेछ कि त्यो
कहाँ आउने छैन क्यामेरा अब। हामीले नदिए जस्तो।
केटाले ल्याएन।
अङ्कल जान्न त,
ल ल जाने हो जाने हो,
पैसा दिनु भने जाने के?
कहाँ पैसा दिनु भने
बरु आइफोन दिन्न त हामीलाई।
आइफोन दिनु, अनि कसरी दिनु आइफोन?
यो गाडी दिइसक्यो क्या, दिया हो दिया हो।
ल म गएको, ल छोडिदेऊ है, बेलुका आउँछु म है।
ल।
छोडिदेऊ नानी बाबा, छोडिदेऊ यार मलाई, छोडिदेऊ यार। के गर्नु र बाबा, के गर्नु, कसलाई दिने कसलाई नदिने हो र। लोकेसनले मिस्टेक कता कता देखायो देखायो यार। छोडिदेऊ न यार, भर्खर गएँ होइन म, मै भर्खर गएँ होइन। कसलाई दिने कसलाई नदिने कि यस्तो झ्याउ कि अब यहाँ पैसा एक रुपियाँ कमाएन नि मैले, के गर्ने यार। यताबाट बाटो छ कि? हेलो
हेलो,
कतातिर हजुर? बनस्थलीतिर हो? कता देखाएको छ यो लोकेसन? घुमाइ देखाउँछ यार। कुन साइडतिर हो यो?
यो यता यो चन्द्रगिरी फुटसल हुँदै यो आनन्द मार्ट
चन्द्रगिरी फुटसल भने यो हाइभिजनको अलिकति अगाडि होइन?
हाइभिजनको चोकबाट यता चन्द्रगिरी जाने बाटो हो नि।
चन्द्रगिरी
चन्द्रगिरी फुटसल के फुटसल त्यो हुँदै यता त्यहाँदेखि त्यो ढलानको बाटो हुँदै यता यो यता तल्लो बस्तीमा एउटा पसल छ नि, सटर भएको।
बुझेँ मैले। हजुर।
हो त्यही हो, तल्लो प्लटिङ भन्छ यता।
ए ल ल ल ल। यो लोकेसनले नि कस्तो झ्याउ बनाउँछ यार, यस्तो झ्याउ बनाउँछ, घुम्या घुमै घुमा घुमै गर्छ यार। के गर्नु र, हेर यहीँ बसेँ, हेर नि, हेर न ल। के को पैसा?
दिनु यहाँ आज शिवरात्रिको।
अनि यति राम्री मान्छेले पैसा माग्ने हो त?
मलाई त पैसा दिनु, पैसा दिनु यहाँ दिनु न है।
ल 5 लाख रुपियाँ ल, बाटो छोडिदियो मलाई। के गर्नु र, अहिले म फेरि आउँछु नि, फेरि मलाई छेक्न पाइँदैन नि फेरि।
छेक्न पाउँछ।
अँ।
मैले पैसा दिइसकेँ। त रहेछ यार, तट। भुराले के के भन्छ भन्छ यार, तनावै दिन्छ यार। के हुन त भुरामा रमाइलो एउटा ऊ त हो, अब एक ठाउँ मात्र होइन, 10-10 मिटर 2-2 मिटरमा बसिदिने, के गर्नु र। आफै आफ्नै तनावमा छ। लोकेसन म्यापले घुमा घुमाइ बाटो घुमा घुमाइ गरेर वीर हस्पिटलको टिप लगाएको थियो, लिन जाँदैछ। ल ल ल, हौ त्यहाँ दुइटा फेरि बसिरहेको छ। ल अब मेरो त यहाँ एउटा त्यो मान्छे लिन गएन, 50 रुपियाँ दिन लगाइसक्यो। हेर न ल, दुईजना बस्यो। ल अब के गरेँ क्या आज, यो के हो यस्तो? यो मैले आउँदा दिन्छु, म मान्छे लिन जान्ला है, म यसो आएर आउँछु है, यहीबाट आउँछु।
त्यस्तो अगाडि नै आउनु।
ल म धनी मान्छे होइन, करोडपति होइन पैसा दिनलाई। त्यही माथि मैले काम नगरेन कति दिन भइसक्यो, कहाँबाट पैसा लिएर आउनु मैले दिएर गएँ होइन। अझ उचालौँ।
आया हेर त्यहाँ झन्
हेर डोरी नि लाग्छ बाबा, के गर्ने होला आज?
यताबाट घुमेर जाने क्या हो नि।
होइन माथि स्याउ स्याउ चोक चोकाए। छोड्दो छोड्दो है, मैले दिएर गएँ ल, छोड्दो छोड्दो ल, हस् दिइसकेँ मैले ल।
ए हो।
हेत्तेरिका डोरी छुट्यो ल है। यसो के गर्ने होला यार।
शिवरात्रि त गजब लागेर क्या त्यो।
वीर हस्पिटल आइपुग्यो साथीहरू, टिप लिएर, फर्स्ट टिप लिएर। अनि फेरि अर्को टिप लागेको छ मलाई यहाँ बाग बजारबाट बल्खु चोक, बल्खु जाँदैछ है। अब अहिले म रिङ रोड सानेपातिर छु। उता 32 पुतली पुगेको थिएँ, 32 पुतलीबाट सनराइज टावर यता रिङ रोड सानेपा आइपुगेको थिएँ। अनि यहाँ बल्खुबाट टिप लागेको छ फेरि उतै एयरपोर्टतिरको सिनामङ्गलतिरको उताबाट आएको, फेरि उतैको टिप लागेको छ, लिन जाँदैछु। शिवरात्रि बाटो छेकेर हैरान छ बुढाहरूले, के गर्नु उमेर त्यस्तै। यहाँ चेन पैसा टन्नै साटेको छु, अब यसो 5-5 रुपियाँ 10-10 रुपियाँ दिने हिँड्ने त्यही। अब हुन त दिएर पत्तो लाग्दैन, कहिले दिने कहिले नदिने, अब के अन्त अब दिएर पत्तो लाग्दैन, अन्त सँगसँगै बस्यो लाइनै लाएर के गर्नु। ल अब जाँदैछु एयरपोर्ट छेउतिर। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्, भ्लग त्यति धेरै लामो नबनाऊ, छोटो बनाऊ है। भक्तपुर गएर आएको, टिप गरेको छैन मैले 4 बजीदेखि, अहिले 7:30 भयो, टिपै गरेको छैन। उता इमर्जेन्सी काम भएर हस्पिटल गएको थिएँ। बानेश्वरमा छु, यहाँ कता कता टिप आइरहेको छ, एउटा अब एउटा टिप हानौँ भ्यायो भने, नत्र पनि घर जानु पऱ्यो। अब म चाहिँ अहिले बानेश्वरतिरै छु है। उता इमर्जेन्सी काम परेर हस्पिटल जानु परेको थियो, ब्लड डोनेसन गर्नुपर्ने भएर गएको, त्यही भएर कामहरू पनि पाइएन है। अब बानेश्वर आएर बसिरहेको छु। हेलो हेलो, छैन दाइ, म बानेश्वर भर्खर आइपुगेँ भक्तपुरबाट। अब एक टिप चाहिँ हान्न पाए हुन्थ्यो कि दाइ, रित्ति के आउने यसो कलङ्कीसम्मतिर भन्ने कुरोले मात्र बसियो दाइ, नत्र आउने त। तपाईँलाई हतारै भए त जानु, नत्र अब आधी घन्टा एक घन्टा कुर्न सकिन्छ भने कुर्नु न, अब म एउटा टिप उठाएर आइहाल्छु। ल ल, अब कहिलेकाहीँ यसो धर्म कर्म पनि लाग्नु पऱ्यो नि त साथीहरू। रगत त्यहाँ नपाएर चाहिँ मेरो ब्लड ग्रुप दिन भनेर गएको, त्यही पनि दिन पाएन। म चाहिँ एउटा के यो स्वास्थ्यको समस्याले एउटा औषधि सेवन गरिरहेको थिएँ, औषधि खाएर भएर मिलेन, 72 घन्टा पुग्नु पर्ने र मैले 24 घन्टा मात्र भयो, त्यही भएर गाह्रो पऱ्यो। काम पनि बिग्रियो, उताको काम पनि बनेन, पैसा कमाउन सकेन। आज शिवरात्रि है, कमाउनु दिउँसो 6000 कमाइसकेको थिएँ, बेलासम्म काम गर्नु भए 8000 कमाइन्थ्यो भन्ने कुरो हो। अब के गर्नु, कहाँ टिप लगायो है, एउटा टिप लगायो ल, ठमेलको हो त, कता गयो गयो टिपसँग हेर्दा हेर्दा जान्छ यार, थाहै नभए ठाउँ फुत्त गएर पनि भएन, के गर्नु।
ल बानेश्वरतिर बस्दैछु, अब कता टिप लाग्छ भनौँला है, हेर्दै गर्नुहोस् भिडियो साथीहरू। आजको भिडियो अलिक छोटो हुन्छ। ल फाइनली साथीहरू अहिले बेलुकाको ठ्याक्कै 9 बज्यो, आजको ड्युटी पनि सकियो है, घर जाँदैछु। अब आज के सोच्यो के के भयो भयो, आज राम्रो पैसा कमाउने भनेको, कमाउनु त कमायो 6-7 हजारै पैसा कमायो, तर आज 8-9 हजार पैसा कमाइन्थ्यो। अहिले मैले भनिहालेँ इमर्जेन्सीमा त ब्लड दिन जान पर्ने भएर गएको, त्यही पनि फेरि दिन पाइएन, औषधि सेवन गरे भएर बर्बाद भयो। अनि अर्कै अरू मान्छे खोजेर फेरि डोनेसन गर्न लाएर आएको, यस्तै भयो, केही छैन। अब आफ्नो आफन्त अब होइन मर्दा पर्दा चाहिन्छ। अब हामी नेपाली दाजुभाइ नेपालीले नेपालीले परेपछि त अब सकेसम्म दिनै पऱ्यो होइन। एक थोपा रगतले पनि त मान्छेको जीवन नयाँ जीवन पाउँछ। यस्तै हो, भ्लग नहाले पनि धेरै दिन भयो, काम पनि गरेको थिएन, यता यता उति, यता काम यता काम उता काम है, यस्तै हो। साथीहरूको म्यासेज कलहरू आइरहेको हुन्छ। आजभोलि चाहिँ यो म्यासेज कल पनि राम्रो भन्दा नराम्रो आउनु थालेछ कि साला फटाफटा मान्छे चुतियाहरू पागल पातकीहरूले फोन गरेर हैरान बनाउनु थालेछ। पहिले पहिले त राम्रो राम्रो साथीहरूले फोन गर्थे, अहिले त बापतिहरूले फोन गरेर है एकदम टर्चर दिने, ल्याङ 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 कुरो गर्ने, के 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 कुरो गर्ने है, टेन्सन झ्याउ बनाउने के, रिसी हुने। त्यही भएर चाहिँ अब कल गरेर सताउने, म्यासेज गर्ने है, दिक्क बनाएर मैले वाट्सएपै डिलिट गरिदिएको। अब वाट्सएप सट्सएप पनि चलाउँदिनँ त्यो। अनि त्यो फोन गरेर टर्चर दिने, ल्याङ ल्याङ कुरो गर्नेलाई मैले साइबर ब्युरोमा गएर मैले उजुरी पनि दिइसकेको छु, त्यसलाई अब चाहिँ ठिक पार्नुपर्छ है। यो मान्छेहरू कस्ता कस्ता हुन्छन् कि नेपालमा पातकीहरू है, फोन गरेर चाहिने क्वेसन भन्दा नचाहिने क्वेसन सोध्ने, यहाँ आउँ यस्तो उस्तो फलाना है, मनपरी बोल्ने है, मुख छाड्ने, त्यस्तो त्यस्तो म्यासेज आउनु थाल्यो भएर मैले वाट्सएप पनि डिलिट गरिदिइसकेँ। अब म कहिले पनि चलाउँदिनँ। र अब तपाईँहरूले मलाई फोन नगर्नु होला है, कुनै म्यासेज पनि नगर्नु होला। म अब यतातिर लाग्दिनँ, दिक्क लाग्ने के यो चाहिए। कति कति राम्रो राम्रो मान्छेहरूले फोन गर्थ्यो, चाहिने भन्दा बढी फोन आउनु थाल्यो कि मलाई झ्याउ लाग्यो, त्यही भएर मैले वाट्सएप चलाइनँ। कमेन्ट गर्नु होला, तपाईँहरूको कमेन्टको चाहिँ म रिप्लाई भिडियोमा भनिहाल्छु। त्यही नै हो, मलाई अब कल गर्ने प्रयास नगर्नु होला, वाट्सएपतिर पनि नगर्नु होला, मैले वाट्सएपबाट डिलिट गरिदिइसकेँ। त्यो फटाफट नचाहे नचाहे नयाँ नयाँ नम्बर विदेशदेखि नेपालदेखि चाहिँ नयाँ नयाँ नम्बर है, कता कताको के के त्यो मान्छेहरूले फोन गरेर नचाहे नचाहे कुरो गर्ने, ठुल्ठुलो कुरो गर्ने है। त्यही भएर मलाई त्यो चलाउनु मन लागेन। मैले त्यो ठुलो कुरा गर्ने जे पायो त्यो बोल्नेलाई मैले साइबर ब्युरोमा गएर उजुरी दिइसकेको छु, तिनीहरूले छिट्टै कारवाही भोग्नेछन्। त्यही है ल, आजको लागि यति नै साथीहरू, कमाइ धमाइ यस्तै हो है भनिहालेँ। अब भ्याएसम्म भिडियो ल्याउन, नभ्याए त्यस्तै हो, के गर्ने। अब भिडियो बनाउनु अब एकदम मिहिनेत गर्नैपर्छ, गाह्रै छ। अब भ्युज पनि जाँदैन, अब साथीहरूको माथ पुगे पनि छैन, यस्तै छ। भ्याएसम्म ल्याउँला, आजको लागि यति नै है त। ल, लभ you all. मलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। र दुश्मन पातकी बापतीहरूलाई आलुखा, त्यही हो है त। ल, रिस गर, बस, फोन गर, चाहे नचाहे कुरा गरे होइन, चाँडै अब खोरमा नि जान्छौ तिमीहरू। यहाँ चाहे नचाहे म्यासेज गरेको छ, मैले देखिरहेको छु। तिमीहरूलाई मैले साइबर ब्युरोमा गएर उजुरी पनि हालिदिएको छु। धेरै ठुलो कुरो नगर, घर बसेर मक्ख नपर है। चाँडै मामा चाहिँ गाडी लिएर तिमीहरूलाई लिन आइ, तेरो बाउको बेदेश छ। त्यही हो ल है त साथीहरू। ल, मैले नराम्रो त खै कसैले केही भनेको छैन, तैपनि दुश्मनहरू चाहिँ लाग्दो रहेछन् बापतिहरू। ल आजको लागि यति नै। ल भिडियो अन्तिम समय हेर्नुभएकोमा फेरि फेरि धन्यवाद दिन चाहन्छु मेरो प्यारा प्यारा साथीहरू, सम्झीहरू, सोल्टा सोल्टिनीहरू है त। ल आजको लागि यति नै।